मोडल दिपा शाहि भन्छिन्, मेरो लभ परेको छैन, सिंगल छु।
माया प्रेममा हुनुहुन्छ, लभ परेको हो के छ?
होइन, लभ परेको छैन, स्टिल I'm सिंगल भनौँ होइन।
दिपालाई त प्रेम प्रस्तावको त बाढी नै आउँछ होला भन्छन् कमेन्टतिर, के छ, कतिको आउँछ? कस्तो केटा खोज्दैछिन् त के दिपाले?
ल फेरि टाइटलमा त्यही नराख्नु होला अरे यहाँ छ। होइन, मैले कस्तो केटा अहिले मेरो म एकदम हार्ड वर्किङमा छु अहिले होइन।
कलाकारले त लुकाउँछन् भन्छन् प्रेमका कुराहरू, तपाईँले लुकाउनु भएको त होइन?
लुकाएर के गर्नु? अब खाना भएको भए ला मैले लुकाएँ भने त मैले मात्रै खाना पाउँछु, अरूले खानै पाउँदैन भन्नु, त्यो कुरा लुकाउने कुरा नै होइन नि। केटी मान्छे हल्का राम्री भएपछि जो मान्छेले पनि प्रेम प्रस्ताव राखिहाल्छ, उहाँहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ। फुलको आँखामा फुलै संसार।
त्यो कि आज सबैभन्दा हट भएर आउने नै दिपा भनेर भनिरहेको थिएँ कि दुर्गेश थापाको गीत त उहाँको लागि पो बनेको हो कि भने जस्तो पनि गर्दै थिएँ।
सबै कपडाहरू लाउनकै लागि बनाएको लगाइदियो भयो। त्यसको कुरा चाहिँ नगरौँ, किनभने त्यो कुरा चाहिँ खोल्नु हुँदैन जस्तो लाग्छ मलाई। मैले फिल्म भने के हो थापादेखि चाहिँ फिल्म यति ठुलो पोस्टर आउट गरेको चाहिँ मैले फर्स्ट टाइम, फर्स्ट लुकमा यति ठुलो पोस्टर देखेको चाहिँ फर्स्ट टाइम हो। एकदमै एकदमै एक्साइटेड छु म। अनि किनभने आज मलाई यति ठुलो प्रोग्राम हुन्छ, भव्य तरिकाले प्रोग्राम हुन्छ, मलाई थाहा पनि थिएन। हामी एउटा सर्कलमा हाम्रो मुभीकै टिममा एउटा प्रोग्राम हुन्छ, सानोतिनो प्रोग्राम हुन्छ, डेट फिक्स हुन्छ भन्ने लागिरहेको थियो। तर यति भव्य यो ग्लोबल कलेजमा भइरहेको यो ठुलो प्रोग्रामलाई चाहिँ एकदमै एक्साइटेड छु म, एकदमै फिल बेटर।
कस्तो रह्यो राजेश हमालसँगको स्क्रिन सेयर, उहाँसँगको काम गर्दाखेरि चाहिँ?
एकदमै एकदमै राम्रो भनौँ, म तारिफै गर्न सक्दिनँ, किनभने राजेश सर एकदमै लेजेन्ड आर्टिस्ट होइसिन्छ, हाम्रो नेपालकै नम्बर 1 हिरो। अनि उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा एकदमै खुसी पनि छु। अनि अर्को कुरा चाहिँ अलिक डर पनि लाग्छ, किनभने हामीभन्दा आर्टिस्ट, ठुलो आर्टिस्टहरूसँग काम गर्दाखेरि कहिले बिग्रिने हुन्छ कि कहिले नराम्रो हुन्छ कि भन्ने हुन्छ। तर त्यो कुराहरू पनि मैले पार गर्दै गएँ, राम्रो भइरहेछ। अलिक सुटिङ सकेको छैन, थोरै बाँकी छ। अब अरू चाहिँ हलमै गएर हेर्नुहुन्छ।
जस्तो तपाईँलाई कतिपयले चाहिँ हट मोडल, हट नायिका भन्दा रहेछन् कि, के कस्तो लाग्छ यस्तो सुन्दा चाहिँ?
अब त्यो सबैको हेर्ने नजर, सबैको फरक फरक हुन्छ हेर्ने नजर। अब कसैले हट भन्नुहुन्छ भने तिमीलाई कस्तो साडीमा पनि सुहाउँछ, कुर्तामा पनि सुहाउँछ, त्यो उहाँहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा।
कतिपयले यहाँनिर भन्दै थिए कि आज सबैभन्दा हट भएर आउने नै दिपा भनेर भनिरहेको थिएँ कि, अनि कतिले त दुर्गेश थापाको गीत त उहाँको लागि पो बनेको हो कि भने जस्तो पनि गर्दै थिएँ।
होइन, अब यस्तो हो, अब हट पनि होइन, तर म यस्तो हुन्छ नि पिरपिरी आज ठुलै प्रोग्राम हुन्छ म यस्तो हट भएर जान्छु भन्दा पनि एक्कासी अब अस्ति मैले थ्री कलेक्सनबाट चाहिँ ड्रेस लिएको थिएँ, तर आज लाउन जुर्यो। अनि त्यहाँदेखि अनि त्यस पछाडि ठुलो प्रोग्राममा म यति नै म सबभन्दा हट हुन्छु भन्ने चाहिँ फिल भएको थिएन, तर भयो के अरे।
तपाईँलाई चाहिँ कस्तो लुगा मनपर्छ लाउन चाहिँ वास्तवमा?
फर्स्टमा त मलाई हट भन्दा पनि सिम्पल कपडाहरू नै कम्फर्टेबल लाग्छ कहीँ हिँड्दाखेरि। तर अब हट कपडाहरू भनेको एउटा केटीहरूको एउटा फिगर देखाउने कुरा पनि हो जस्तो लाग्छ मलाई। हट कपडाहरू भनेको अब सबै कपडाहरू लाउनकै लागि बनाएको लगाइदियो भयो।
होइन, प्रायःले चाहिँ मोडलहरू अलिक हट हुन्छन्, हट भएरै हिँड्नुपर्छ भन्ने खालका कुराहरू पनि गर्छन् है, फेरि त्यताबाट पनि हो कि?
त्यस्तो हुँदैन, सिचुएसन अनुसार हो। जस्तै अब कति बेला कुन कपडा लाउन जुर्छ, कति बेला कुन कपडा लाउन जुर्छ भन्ने चाहिँ हो। तर यति बेला चाहिँ हट लाउनुपर्छ, यो मोडल भएर चाहिँ हटै लाउनुपर्छ भन्ने चाहिँ होइन। कहिले कुर्ता लाउनुपर्छ, कहिले के लाउनुपर्छ, कहिले के लाउनुपर्छ।
अब यो फिल्ममा पनि तपाईँलाई यस्तै अवतारमा देखिन्छ कि अलिक हट टाइपको भन्ने खालका कुरा पनि गरे है। अब जस्तो कार्यक्रममा आउनु भएको छ, कतिले चाहिँ फिल्ममा जस्तो छ त्यस्तै अनुसारले आउँछन् भनिरहेको अवस्थामा कतै फिल्ममा पनि तपाईँलाई हट अवतारमा त प्रस्तुत गरिएको छैन?
यस्तो छ, क्यारेक्टर अनुसार पनि हो। जस्तै मैले स्याड प्याटर्नमा मैले स्याड कुर्ताहरू नै युज गरेको छु। अनि जस्तै अब ठाउँ र सिचुएसन अनुसार मैले ड्रेस चेन्ज गरिरहेको छु, त्यही नै हो।
जस्तो तपाईँ दैलेखबाट होइन, रुकुम है, त्यतातिरको भाषा पनि धेरै नै हिट हुन्छ कि, बोल्ने स्टाइल भयो होइन, त्यहाँको कुराहरू पनि निकै नै हुन्छ।
नो,
तपाईँले चाहिँ आफ्नो ठाउँको लवज चाहिँ बोल्न आउँछ कि आउँदैन त्यस्तो?
त्यस्तो अब म के अरे म बच्चादेखि जन्मिने बित्तिकै अब मम्मी बाबाले हुर्काउनु भयो, त्यस पछाडि म सुर्खेत पढ्न गएँ। सुर्खेत पढ्न गइसकेपछि रुकुम आएँ। रुकुम आएर त्यो रुकुम भनेपछि अब एकदम दुर्गम क्षेत्र पनि होइन, पहिला चाहिँ एकदम दुर्गम थियो, त्यति बेला चाहिँ म सुर्खेत पढेँ। अहिले चाहिँ नगरपालिका भइसक्यो। अनि त्यो ठाउँमा चाहिँ सबैजना फरक फरक वेशभूषाको मान्छेहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, दैलेखीहरू हुनुहुन्छ। त्यही भएर त्यहाँको लोकल भाषा चाहिँ के हो त्यो मलाई पनि थाहा छैन,
भनेपछि त्यहाँको टोनहरू तपाईँलाई त्यस्तो धेरै याद छैन है?
नो आइडिया। जस्तै अब सुदूरपश्चिमको भाषा एउटा हुन्छ त्यसो भन्ने छ नि, सुदूरपश्चिमको भाषाहरू जस्तै हाम्रो रुकुमको भाषा चाहिँ यो छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
कस्तो म्युजिक भिडियोमा त तपाईँले धेरै म्युजिक भिडियो खेल्नु भएको छ होइन? अब यो चलचित्र नरसिंहबाट तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, पारिश्रमिकको कुरा गरौँ न, कति लिनुभयो तपाईँले यो चलचित्रमा अभिनय गर्दै गर्दाखेरि?
त्यसको कुरा चाहिँ नगरौँ, किनभने त्यो कुरा चाहिँ खोल्नु हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो कुराहरू भनेको पर्सनल कुरा नै हो। कुनै कामहरू पैसाको लागि गरिन्छ भने कुनै कामहरू सम्बन्धको लागि गरिन्छ, कुनै कामहरू र फिल्म राम्रो भएर म्युजिक भिडियो राम्रो भएर गरिन्छ, तर त्यो कुराहरू चाहिँ खोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो हामीले टिकटकतिर देखिरहेको थियौँ तपाईँका भिडियोहरू निकै भाइरल हुन्छन् होइन, त्यसमध्ये पनि माया प्रेमका कुराहरू पनि पछिल्लो भिडियोहरूमा धेरै देखिरहेको छ कि के भन्नुहुन्छ, के छ साँच्चीकै माया प्रेममा हुनुहुन्छ, लभ परेको हो के छ?
ल परे
होइन, लभ परेको छैन, स्टिल I'm सिंगल भनौँ होइन। लभ अब जस्तै लभ परेको भन्दा पनि अब यस्तो हुन्छ, टिकटकमा कुनै गीतहरू प्रमोसन कुनैहरूले स्याड गीत बनाइसकेको हुन्छ, कसैले लभ सङको गीत बनाइसकेको हुन्छ, तर सबै प्याटर्नमा हामीले सपोर्टिभ तरिकाले गर्दाखेरि तपाईँहरूको धेरै नजर चाहिँ त्यस्तो तरिकाले गएको होला, तर त्यो चाहिँ होइन।
यति राम्री हुनुहुन्छ होइन, दिपालाई त प्रेम प्रस्तावको त बाढी नै आउँछ होला भन्छन् कमेन्टतिर, के छ कतिको आउँछ?
प्रेम प्रस्ताव त म एज अ म हजुरले मलाई भन्छु, तर केटी मान्छे हल्का राम्री भएपछि जो मान्छेले पनि प्रेम प्रस्ताव राखिहाल्छ, तर केटी मान्छेले प्रेम प्रस्ताव नराख्ने भन्ने कुरा चाहिँ हुँदैन, राख्नुहुन्छ। उहाँले मलाई माया गर्नुहुन्छ भने त्यो कुन किसिमको माया त्यो बुझ्न मैले पनि पर्छ। सबैजनाले सबैजनालाई माया गर्नुपर्छ भन्ने चाहिँ धारणा हो मेरो।
भनेपछि लभ परेको छैन है?
छैन।
कस्तो केटा खोज्दैछिन् त के दिपाले?
ल फेरि टाइटलमा त्यही नराख्नु होला अरे यहाँ छ। होइन, मैले कस्तो केटा अहिले मेरो म एकदम हार्ड वर्किङमा छु अहिले होइन, मेरो स्ट्रगल फेसमा छु म अहिले, ठिकै छ। त्यो कुराहरू पछि गरौँला नि, किनभने यही क्षेत्रमा छु। भोलि लभ परेपछि नि हजुरलाई थाहा हुने हो, ब्रेकअप भएपछि पनि हजुरलाई थाहा हुने हो, रिलेसनमा बसेपछि नि हजुरलाई थाहा हुने हो। अहिले म काम गरिरहेको छु, मेरो कामको तारिफ गर्नुहोस्।
कलाकारले त लुकाउँछन् भन्छन् प्रेम प्रसङ्ग प्रेमका कुराहरू, तपाईँले लुकाउनु भएको त होइन?
लुकाएर के गर्नु? अब खाना भएको भए ला मैले लुकाएँ भने त मैले मात्रै खाना पाउँछु, अरूले खानै पाउँदैन भन्नु, त्यो कुरा लुकाउने कुरा नै होइन नि।
केही छ प्रश्न?
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.
पहिलो म्युजिक भिडियोदेखि नै तपाईँको कामको चर्चा एकदमै धेरै भएको हो। अब पहिलो चलचित्रमा सुपरस्टारसँग काम गर्न पाउनु भएको छ, भाग्यमानी महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै फर्स्ट अफ अल त देवाकर सरलाई यति मनदेखि नै thank you so much भन्न चाहन्छु, यति राम्रो अपर्च्युनिटी दिनुभयो। अनि अर्को कुरा चाहिँ भाग्यमानीको त अब निधारमा लेखेर आउनु पर्छ भन्छ होइन, त्यो नै हो। अनि अर्को कुरा चाहिँ मेरो डेब्यू मुभी भएर पनि अब जस्तै अरू मुभी भयो, अरू आर्टिस्टहरू भइसिन्थ्यो भने then okay मैले मुभी नै गरिरहेको छु भन्ने फिल हुन्थ्यो, तर राजेश सर हुनुहुन्छ, राजेश हमाल सर हुनुहुन्छ, अनि त्यही भएर पनि म एकदमै खुसी छु कि मेरो फर्स्ट मुभी नै नरसिंहा हुने भयो भन्दाखेरि चाहिँ मलाई आफैलाई पनि हुन्छ नि, मैले यो फर्स्ट मुभी चाहिँ नरसिंहा गरेँ भन्दाखेरि चाहिँ अरू मुभीलाई पनि ला यो फर्स्टमा चाहिँ यो मुभी गरेँ भन्ने हुन्छ भन्ने एउटा फिल चाहिँ मैले पाएको छु।
ओके, किन हेर्ने त दर्शकहरूले हलमा गएर नरसिंहा? के छ कारण नरसिंहा हेर्नुको?
नरसिंहा एकचोटि त हेर्नै पर्छ, कारण अहिले भन्यो भने फेरि मुभी हेर्नु हुँदैन। कारण केही थोरै कारण भन्दा नि अब नरसिंह अवतार भनेपछि राजेश सरको कम ब्याक खतरा नै होला I think so.
केही थोरै।
सबैजनाले गएर एकचोटि हेर्नै पर्छ अनि भन्नुहोस्, त्यस पछाडि चाहिँ म भन्छु फेरि।
ओके, तपाईँलाई हामीले नरसिंहामा कस्तो अवतारमा हेर्न पाउँछौँ? अलिकति थोरै जति भन्न मिल्छ त्यति भनिदिनुहोस्।
कस्तो अवतार भन्दा नि अब त यो कुरा त फिल्म हेरेरै थाहा हुने कुरा हो, तर अवतार भन्दा पनि ठिकै छ वाउ भन्ने टाइपको चाहिँ हुन्छ होला।
सुपरस्टारको बिचमा तपाईँले चलचित्र गर्दै गर्दा कतै म हराउने हो कि भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन यो चलचित्रमा, अथवा त्यस्तो भयो कि भएन, के छ?
त्यस्तो हराउने भन्ने चाहिँ छैन, किनभने सबैजना आर्टिस्टको सबैजनाको आफ्नो क्यारेक्टर छ, त्यो क्यारेक्टर पनि मेरो क्यारेक्टरलाई कतिको रुचाउनुहुन्छ कतिको रुचाउनुहुन्छ त्यो दर्शकको हातमा छ, तर मलाई रुचाउनुहुन्छ भन्ने आशा पनि छ। अनि अर्को कुरा चाहिँ अब नरसिंहा नै हो नि त, राजेश हमाल सरको मुभी हो नि त, I think सबैजना आर्टिस्टलाई चाहिँ सबैजनाले लुक गर्नुहुन्छ।
ओके, तपाईँको भनेपछि यसमा एकदमै खतरा छ रोल र तपाईँहरूको एउटा म्युजिक भिडियो अथवा फिल्ममा भएको एउटा गीत पनि आएको थियो, जुन गीतको पनि तारिफ एकदमै धेरै थियो होइन? तपाईँको ड्रेसअपदेखि लिएर हरेक चिजको चर्चा पनि भएको थियो, त्यो गीतको बारेमा नि थोरै भनिदिनुहोस् न।
अच्छा लेकिन लन्डनको चिसोले सताउला, यो चाहिँ हाम्रो जर्सिङ पावामा सुटिङ भएको थियो। अब केही दिनपछि आउँछ, आज भर्खर आज हाम्रो मुभीको लुक आउट भएको छ। अब चाहिँ गीत अच्छा लेकिनको हाम्रो प्रमोसन सङ हो त्यो मैले गरेको चाहिँ, त्यसमा पनि मेरो सङमा पनि छ। सो अब गीत आएपछि हेर्नु होला।
ओके, अब आजको थोरै यो ड्रेसअपको नि कुराकानी गरौँ। आजकै लागि भनेर हो तपाईँले यो चुज गर्नुभएको ड्रेसअप चाहिँ?
यो थ्री कलेक्सनबाट दिदीकोबाट लिएको ड्रेस हो।
आजकै लागि भनेर हो स्पेसल?
हो हो।
ओके, आज बिहानैदेखि कस्तो फिल भइरहेको थियो तपाईँलाई? किनभने तपाईँहरूको आज फर्स्ट लुक्स सार्वजनिक भएको छ, एकदमै अनएक्सपेक्टेड होइन? किनभने अब धेरैले सोच्नु भएको थियो अब राजेश हमालको फोटै फोटो हुन्छ कि अथवा सबै कलाकारको हुन्छ कि भन्ने थियो, तर नरसिंहको एकदमै बवाल एउटा फोटो अहिले रिलिज भएको छ। एक्साइटमेन्ट कतिको थियो बिहानदेखि?
एक्साइटमेन्ट भन्दा पनि हिजोसम्म त म बेलुकी सुटमै थिएँ, बेलुकी म्यासेज आइसकेपछि आउनै पर्छ भने भएर चाहिँ आज चाहिँ गइदिउँ न त। तर यति ठुलो प्रोग्राम होला तर मैले सोचेको पनि थिएन। फर्स्ट टाइम यो पोस्टर चाहिँ यति ठुलो पोस्टर चाहिँ फर्स्ट नरसिंह मुभी नै बन्यो होला जस्तो लाग्छ मलाई चाहिँ। सानोतिनो पोस्टर त जसको मुभीमा पनि देखिरहेको हो, तर नरसिंह मुभीमा यति ठुलो पोस्टर त फर्स्ट टाइम मैले देखिरहेको हो। तर मैले सोचेको थिएन यो प्रोग्राम यति राम्रो बन्छ, यति राम्रो होला सोचेको थिएन। जस्तो हजुरहरू आउनुहुन्छ मलाई केही पनि थाहा थिएन। त्यहाँदेखि हाम्रो जुन यो मुभीको टिम छ यो टिम मात्रै होला अनि त्यस पछाडि यति डेट फिक्स होला भन्ने चाहिँ लागिरहेको थियो मलाई। तर यति भव्य तरिकाले प्रोग्राम हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थिएन।
ओके, के भन्नुहुन्छ दर्शकहरूलाई अब तपाईँको म्युजिक भिडियोहरूको के कस्तो भइरहेको छ? सिरियलमा पनि धेरैवटा सिरियलमा तपाईँले काम गर्नुभएको थियो, त्यो पनि के भइरहेको छ थोरै भनिदिनुहोस्।
अहिले त म्युजिक भिडियो त मुभीको सुटिङ सकेपछि सकि त सकेको छैन, तर मुभीको काम केही माइबीको लागि प्रमोसन हुनुहुन्थ्यो डिरेक्टर सर, अनि त्यही भएर पनि बिचमा होल्ड भएको कारणले चाहिँ मैले म्युजिक भिडियोहरू गरेर हो। म्युजिक भिडियो चाहिँ अहिले कन्टिन्यू भइरहेछ, सिरियलहरू चाहिँ अहिले मैले गरिरहेको छैन किनभने मुभीकै कारणले गर्दा। त्यही नै हो।
अब मुभीमा जम्छु जस्तो लाग्छ कि लाग्दैन?
अब यो त्यही त नर्सिङमा आइसकेपछि कि दर्शकको फिडब्याक कतिको पाउँछु। अब मैले म्युजिक भिडियोबाट चाहिँ राम्रै पाएको छु, अब यो दर्शकहरूलाई चाहिँ हलसम्म लग्न पाउँछु भन्ने चाहिँ एउटा आश लागेको छ।
ओके, सिरियल, म्युजिक भिडियो अनि फिल्म कतिको डिफ्रेन्ट डिफ्रेन्ट पाटो रहेछ?
डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट। अब जस्तै एउटा गीतको एउटा एक दिनमा सकिन्छ म्युजिक भिडियो भने मुभीमा चाहिँ एउटा सिन चाहिँ एक दिनको हुन्छ, त्यही नै हो फरक। अब दुःख नै हुन्छ तर मजाले पनि काम गरिन्छ मुभीमा। अब प्रेसर त हुँदैन, म्युजिक भिडियो जस्तो प्रेसरमा काम त गर्ने हुँदैन, तर मुभीमा चाहिँ एकदम हार्ड वर्किङ चाहिँ छ। बेलुकी भनेपछि बेलुकी नै सुटिङ गर्नुपर्छ, बिहान भनेपछि बिहानै सुटिङ गर्नुपर्छ, त्यो चाहिँ एकदमै हार्ड वर्क नै छ।
ओके, अब हामीलाई त थाहा छ, धेरै दर्शकहरूलाई पनि थाहा छ, को को हुनुहुन्छ नरसिंहमा थोरै भनिदिनुहोस्।
हाम्रो राजेश हमाल सर हुनुहुन्छ, उषा खड्की म्याम हुनुहुन्छ, नीति सादी हुनुहुन्छ, सनिसा भट्टराई, राज कटल, एभलिना, सामैरा थापा, हामी धेरै छौँ।
ओके, केही छ मुभीमा तपाईँको डाइलगहरू आज भन्न मिल्ने?
डायलगहरू यस्तो छ, अहिले डायलग भन्यो भने पछि अब आउट भइहाल्छ, त्योभन्दा बरु मुभी हेरिसकेपछि म फेरि हजुरलाई भेटेर फेरि डायलग भन्छु।
ओके, हस् त, एकदमै धेरै धेरै धन्यवाद र तपाईँको मुभी, पहिलो मुभी एकदमै धेरै सक्सेसफुल, एकदमै धेरै धेरै बधाई पनि।
हस्, thank you so much. Thank.